दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि। त वृष राशि हुने महानुभावहरूका लागि अबको 57 दिन अत्यन्त महत्त्वपूर्ण बन्नेवाला छ, जुन विशेष गरिकन साक्षात शनि वक्री अवस्थामा चलिराखेको अवस्था रहिराखेको छ। साक्षात शनिको प्लानेटले अत्यन्त शुभ स्थिति बनाउँदैछ वृष राशि हुने व्यक्तित्वहरूका लागि। झन्डै असोज महिनाको 17 गतेबाट यहाँहरूको भाग्यमा अत्यन्त शुभ फल मिल्नुको साथसाथमा गरिएका कर्महरू सफल, भाग्यले साथ दिने, करियरमा एकदमै ठुलो सफलता यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। साथसाथ जब शनिदेव शनिको प्रभाव विशेष गरिकन पूर्वभाद्र नक्षत्रमा रहनेछ। पूर्वभाद्र नक्षत्रमा शनिको गोचर रहे सँगसँगै यहाँनिर अत्यन्त भाग्यशाली 12वटा राशिहरू मध्येमा वृष राशि एक रहेको छ, जसलाई मिल्दैछ अथाह ठुलो सफलता। आउनु सुरुवात गरौँ, कुन कुन क्षेत्रमा एकदमै धेरै सफलता मिल्दैछ। धनका क्षेत्रमा सबैभन्दा राम्रो देखिएको छ, आर्थिक उन्नतिको स्थिति देखा परेको छ र साथमा विशेष गरिकन यहाँहरूका लागि जब शनिले पूर्वभाद्र नक्षत्रमा गोचर गर्नेछन् विशेष महत्त्वपूर्ण रहनेवाला छ। भाग्यले साथ दिने समय वृष राशिका व्यक्तित्वहरूको रातारात अत्यन्त शुभ स्थिति रहनेछ। यहाँहरूका लागि एकदमै लाभजनक स्थिति रहनुको साथसाथमा पद प्रतिष्ठा, उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट साथसाथ शनिको कृपाले मिल्नेवाला छ वृष राशि हुने महानुभावहरूका लागि। त यहाँनिर यहाँहरूको शनि भनेको कर्मको फल दिने ग्रह रहेका छन् सज्जनवृन्द, यो कुरा जान्नुपर्ने कुरा रहेको छ। शनि भनेको कर्मको फल दिने न्यायका देवता रहेका छन्, न्यायका ग्रह रहेका छन् र साथमा साक्षात जब व्यक्तिको जीवनमा शनिको कृपा हुने गर्दछ, मेहनतमा उछाल आउने गर्दछ, गरिएको मेहनतको दोब्बर फल अवश्य पनि मिल्नेछ। र यसै हेर्दाखेरि विशेष गरिकन भनेको धेरै मेहनत गरियो तर कर्मको फल कतै मिलेन कि भनेको जस्तो व्यक्तिको मनमा या तपाईँको दिमागमा त्यस्ता प्रकारका कुराहरू खेल्छन्। तर शनिले सही ड्युरेसनमा यहाँनिर वृष राशिका व्यक्तित्वहरूको जीवनमा अत्यन्त शुभ प्रभाव पार्दैछ। यहाँहरूको पद प्रतिष्ठादेखि लिएर उतार चढावका स्थितिहरू रहनुका साथसाथमा पद प्रतिष्ठामा उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पद प्राप्ति त्यस्तो प्रकारको स्थिति देखाएको छ। यहाँहरूको जब जागिर जो सरकारी तवरमा या प्राइभेट तवरमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पनि व्यापार व्यवसायमा अत्यन्त सफलता प्राप्ति गर्ने, नयाँ जिम्मेवारी चुनौतीका साथमा पनि नयाँ जिम्मेवारीलाई सफल पार्न सक्ने समय वृष राशिका व्यक्तित्वहरूका लागि रहनेछ। साक्षात शनिदेवको कृपा आशीर्वादले, वक्री शनिको आशीर्वादले यहाँहरूका लागि सरकारी कामकाजमा आएका रुकावटहरू, ढिलासुस्तीको अवस्था जुन फेस गरिराख्नु भएको थियो, जुन स्थिति यहाँहरूको बनिराखेको थियो भनेपछि कोर्ट कचहरी मुद्दा मामिला, ऋण रोग शत्रुको स्थिति हटेर जानेछ। भाग्यले साथ दिनुको साथसाथमा कानुनी विषय या त्यो सम्बन्धीका काम कारोबारहरू यहाँहरूको उच्च सफलता प्राप्ति गर्न सक्ने समय रहनेछ। मुद्दा मामिलादेखि लिएर अन्य कुराहरूमा एकदमै सक्सेसता देखिनुको साथसाथमा धन र आर्थिक स्थितिमा मजबुतता देखिने देखिएको छ र साथमा स्थिर रूपमा भए पनि यहाँहरूको सफलता प्राप्ति हुने, स्थिरताका साथमा काम गर्ने वातावरण यहाँहरूका लागि रहनेछ र साथमा ढिलै भए पनि लाभ प्राप्तिको सङ्केत साथसाथ शनिले गरिदिनेछन्। यहाँहरूको कर्म गरे अनुसारको फल दोब्बर रहनेछ। साथसाथ शनिको कृपाले अनावश्यक रूपमा खर्च चाहिँ बढ्न सक्छ, खर्चमा कटौती गर्नुहोला। धेरै खर्च गर्ने बानी छ भने जसले गर्दाखेरि धनमा आर्थिक स्थितिमा केही हानि नोक्सानीका स्थितिहरू बेहोर्नुपर्ने अवस्था पनि रहन सक्छ। खर्च गर्दा अत्यन्त सावधान रहनुहोला विशेष वृष राशिका व्यक्तित्वहरू। र साथमा यहाँहरूको जग्गा जमिन या भौतिक संरचनाबाट लाभ प्राप्ति हुने सङ्केत देखिएको छ भनेपछि कुनै पनि त्यस्तो लगानी इन्भेस्ट गरेर छोड्नु भएको थियो विगतमा भनेपछि यहाँहरूका लागि शुभ सफलता, धन लाभको स्थिति, प्रफिट गेन गर्न सक्ने समय पनि रहनेछ। साथसाथ शनिको कृपाले यहाँहरूको भाग्यमा एकदमै साथ दिने समय बन्नेवाला छ र साथमा यहाँहरूको निरन्तर रूपमा जुन कर्म गरिराख्नु भएको छ त्यसको फल अत्यन्त बेटर रहनेवाला छ। गोल्डेन समयका साथसाथमा यहाँनिर जब शनिले पूर्वभाद्रपद नक्षत्रमा गोचर गर्नेछन् तब एकदमै सफलता यहाँहरूको प्रमोसनदेखि लिएर पद प्रतिष्ठादेखि लिएर जब जागिरदेखि लिएर मान सम्मानका कुराहरू, प्रेस्टिजका कुराहरूदेखि लिएर एकदमै शुभ रहने देखिन्छ र साथमा वैदेशिक यात्राको ढोका खुल्छ। विदेशको जसले या आफ्नो पासपोर्ट या कुनै पनि फाइलहरू अगाडि बढाइराख्नु भएको छ, विदेशको लागि प्रोसेसिङमा हुनुहुन्छ भिजा अप्लाईका लागि, यहाँहरूको लागि पूर्ण रूपमा सक्सेसता साथसाथ शनिले मेहनती र कर्मठ पनि बनाउनेछन् र सफलता यहाँहरूका लागि हात बढ्नेछ। भाग्यले साथ दिनुको साथसाथमा कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्छ। कर्म गर्दा गर्दै पनि व्यक्तिको जीवनमा सफलता कहिले हुँदैन सज्जनवृन्द। र यहाँनिर कर्म सँगसँगै भाग्यले, भाग्य सँगसँगै कर्म, यो दुईटा चिजको जब कम्युनिकेसन बन्ने गर्दछ व्यक्तिको जीवनमा नवीन आनन्द प्राप्ति हुने गर्दछ। त्यो स्थिति कर्म र कर्म सँगसँगै भाग्यको पनि शुभ सफलता यहाँहरूका लागि रहनेवाला छ वृष राशिका व्यक्तित्वहरूका लागि। र साथमा पारिवारिक जिम्मेवारी भलै बढे तापनि यहाँहरूको मान सम्मान उच्च रहनुका साथसाथमा दाम्पत्य जीवन, म्यारिड लाइफमा सुख शान्ति आनन्दता जुन असन्तुलनको स्थिति बनिराखेको थियो या यहाँहरूको सम्बन्धमा सुधार रहनुको साथसाथमा केही दूरीता रहन सक्छ, नआत्तिनुहोला। र साथमा वृष राशिका व्यक्तित्वहरूका लागि यहाँनिर यहाँहरूको वचन, वाणी, व्यवहारदेखि लिएर यहाँहरूको कर्म गर्ने स्वभाव निकै मेहनती हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। त्यही मेहनतकै कारणले होला सकभर यहाँनिर तपाईँको चाहिँ कैयौँ व्यक्तित्वहरू सफल पनि बन्ने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। र साथमा स्वास्थ्यमा जुन थकान, मानसिक या शारीरिक रूपमा हड्डी जोड्नेको समस्या नर्मल्ली रूपमा भए पनि फेस गर्नुपर्ने अवस्थाहरू रहन सक्छ, किनकि शनि वक्रीको अवस्था जसमा पूर्वभाद्रपद नक्षत्रमा शनिको गोचर गए सँगसँगै यहाँनिर अन्य धनका क्षेत्रमा, व्यापार व्यवसाय बिजनेसमा, वैदेशिक यात्राका काम कारोबारमा सफलता प्राप्ति भए पनि स्वास्थ्यमा चाहिँ केही नोक्सानीहरू रहन सक्छ, जसको पुरानो समस्या या पहिलेदेखि नै विगतदेखि नै कुनै मेडिसिनहरू सेवन गरिराख्नु भएको छ, औषधि सेवन गरिराख्नु भएको छ भने उहाँहरूका लागि चाहिँ केही अलिकति गम्भीरता रहन सक्छ। ध्यान योग नियमित रूपमा यहाँहरूले मेडिटेसन, ध्यान योगमा फोकस गर्नुहोला। र साथमा विशेष गरिकन यहाँहरूले अब वृष राशिका व्यक्तित्वहरूका लागि जब कर्मभावमा शनिको दृष्टि रहनेछ, यहाँहरूको काम गर्ने जोस, जाँगर, उत्साहमा वृद्धि हुनुको साथसाथमा पार्टनरसिपमा गरिएका कर्महरू, साथीभाइ, इष्टमित्र या कोही पनि व्यक्तित्वहरूसँग साझेदारीमा या देश विदेश या अन्तर्राष्ट्रिय स्तरमा कुनै सेयर मार्केटदेखि लिएर अन्य कुराहरूमा अघि बढिराख्नु भएको छ भने यहाँहरूका लागि भरपुर रूपमा लाभ प्राप्ति गर्ने सङ्केत देखिनेछ सज्जनवृन्द। यानि वृष राशिका व्यक्तित्वहरूका लागि लाभ, धनलाभको उच्च सफलता यहाँहरूले हासिल गर्न सक्ने समय रहेको छ। अब यसको लागि विधि विधान उपाय, जसको कुण्डलीमा शनिको दोष बनिराखेको छ, शनि खराब स्थितिमा बनिराखेको छ, जसको प्रभावले काममा ढिला सुस्तीको अवस्था, सरकारी काम कारोबारमा रोकावट या उल्झन या जेल नेल कोर्ट कचहरीको स्थिति बनिराखेको अवस्था छ यहाँहरूको जीवनमा भनेपछि काम बनिराखेको छैन, आपद विपदको स्थिति बनिराखेको छ, जे गर्दा पनि धनहानि मात्र हुन्छ, धन खर्चको स्थिति मात्र बनिदिन्छ भनेपछि यहाँहरूले विशेष गरिकन साक्षात् शनिदेवको आराधना पूजापाठ गर्न नभुल्नु होला यस समयमा, किनकि शनि वक्री अवस्थामा चल्नु र पूर्वभाद्र नक्षत्र पदमा पूर्वभाद्र भाद्रपद नक्षत्रमा शनिको गोचर भए सँगसँगै यहाँनिर कैयौँ क्षेत्रमा सफलता त यहाँहरूका लागि जुट्ने छ, तर जसको खराब शनि छ उनीहरूलाई शुभ फल मिल्छ भन्ने छैन सज्जनवृन्द है। कर्मले पनि विशेष महत्त्व राख्ने गर्दछ। व्यक्तिले कर्म कस्तो गर्यो त्यसैको फल हामीलाई प्राप्ति हुने गर्दछ। शुभ कर्म गऱ्यौँ या अशुभ कर्म गऱ्यौँ या कसैलाई हानि हुने कर्म गऱ्यौँ या परोपकार या कसैलाई कल्याण हुने कर्म गऱ्यौँ, त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र साथमा किनकि कर्मको फल दिने ग्रह न्यायका दाता साक्षात् शनि रहेका छन्। शनिले 1% पनि व्यक्तिलाई न्यायमा तलमाथि पार्दैनन् सज्जनवृन्द। शनि भनेको त्यस्तो ग्रह हो जसले व्यक्तिलाई राजालाई रङ्क रङ्कलाई राजाको उपाधि दिने ग्रह पनि विशेष गरिकन शनि रहेको छन्। एकदम कर्मठ बनाउने गर्दछन्, व्यक्तिको जीवनमा निखारता आउने गर्दछ, ऊर्जा साहस भरपुर रूपमा। जब जसको शनि जसको कुण्डलीमा शुभ स्थितिमा हुन्छ ती व्यक्तित्वहरू 18 घन्टा काम गर्दा पनि 20 घन्टा काम गर्दा पनि उनीहरू थाक्दैनन्। त्यति शक्तिशाली, त्यति ऊर्जावान व्यक्तिको जीवनमा नवीन रस भरिदिन्छ शनिले। त यहाँनिर विशेष वृष राशिका व्यक्तित्वहरूको कैयौँ क्षेत्रमा सफलता देखाएको छ। र साथमा यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। र साथमा विशेष गरिकन छायापुत्र शनिको कृपाले यहाँहरूको जीवनमा नवीन रङ भर्ने नै छ। त यहाँनिर उपाय मैले बताउन गइराखेको छु। यहाँहरूले प्रत्येक दिन बिहानको समयमा उठेर सकभर सूर्यनारायणलाई अर्घ पनि अर्पण गर्नुहोला र शनिको महामन्त्र जुन ओम सम शनिश्चराय नमः भन्ने यो महामन्त्रको जप गर्नुहोला। ओम प्राम प्रीम प्रम स शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु। घरमा ज्येष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, वृद्ध व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई साथ सहयोग सपोर्ट यहाँहरूले गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र त्यस्ता व्यक्तित्वहरूसँग शनि प्रसन्न रहनेछन् जो दिन दयात्र व्यक्तित्वहरूको साथ सहयोग सपोर्टमा जुट्ने गर्दछन्। ती व्यक्तित्वहरूलाई सदैव शनि दाहिनो हुने गर्दछन्।
जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विश्लेषण गर्नु छ या कामहरू बनेको छैन, विधि विधान उपाय गर्नु छ भने 9846647395मा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। वाट्सएप नम्बरमा। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।